हजुर नमस्ते सबैजनालाई। यो भिडियो सुरु गर्नुभन्दा पहिले म एकचोटि यो कुरा क्लियर गर्न चाहन्छु कि धेरैजनाले अलरेडी क्लास 12 को रिजल्ट कसरी हेर्ने भिडियो बनाइसकेका छन्, तर यो भिडियोमा चाहिँ मैले कसरी बनाएको छु भन्दाखेरि चाहिँ एकदम सिम्पल स्टेपहरू, त्यसपछि तपाईहरुको रियल टाइम डेमोसँग चाहिँ तपाईलाई देखाएको छु। यहाँ चाहिँ सर्भर इरर हुँदा के गर्ने, तपाईले कसरी यदि तपाईको चाहिँ देखाइरहेको छैन, इरर आइरहेको छ भने त्यसलाई कसरी सल्भ गर्ने भनेर त्यस भिडियोमा त्यसको लागि चाहिँ म तपाईलाई ढिला नगरिकन चाहिँ तपाईलाई आज देखाउन गइरहेको छु। सर्वप्रथम चाहिँ तपाई चाहिँ आफ्नो वेबसाइटमा आउनुपर्ने हुन्छ अथवा तपाईले मनपर्ने ब्राउजरमा आउनुपर्ने हुन्छ। तपाईले सर्वप्रथम आफ्नो त मनपर्ने ब्राउजरमा आउनुहोला। तपाई त्यो ब्राउजरमा आइसकेपछि तपाईले यहाँ देखिरहनु भएको छ, तपाईले आफ्नो मोबाइलमा क्रोम अथवा फायरफक्स अथवा सफारी जे छ त्यसमा तपाईँ आउनुहोला। मोबाइल कम्प्युटर एउटै हो है। त्यसमा चाहिँ तपाईले चाहिँ www.neb.ntc.net.np मा आउनुहोला। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ मेन पेज आएको छ। यो आइसकेपछि तपाईँले यहाँ सिम्बल नम्बर र त्यसपछि तपाईँको आफ्नो चाहिँ डेट अफ बर्थ सही ढङ्गले हाल्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ इन्स्ट्रक्सन के रहेको छ भन्दा एउटा चाहिँ तपाईँले वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ अथवा त आइबिआर टेक्नोलोजीबाट पनि हेर्न सक्नुहुनेछ। तपाईँको वेब पेजमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको आफ्नो सिम्बल नम्बर डिओबी हानिसकेपछि तपाईँले यहाँ सिम्पली हानेपछि ग्रेड सिट आउँछ। तपाईँको एसएमएस चाहिँ एनइबीमा एसएमएस गरेर तपाईँले आफ्नो रिजल्ट हेर्न खोजिरहनु भएको छ भने एनइबी टाइप गरेर स्पेस टाइप गरेर सिम्बल नम्बर टाइप गरेर तपाईँको आफ्नो अनि 1600मा पठाउनु पर्ने हुन्छ। अथवा तपाईँले आइबिआर सिस्टममा तपाईँले चाहिँ ल्यान्डलाइन अथवा मोबाइल फोनबाट 1601मा चाहिँ फोन गरेर तपाईँले त्यहाँ दिएको इन्स्ट्रक्सनहरू पनि तपाईँले अगाडि एप्लाई गरेर काम गर्न सक्नुहुन्छ। अनि तपाईँको युएसटीमा चाहिँ तपाईँले डायल चाहिँ *1600# गरेर त्यसपछि तपाईँले फलो इन्स्ट्रक्सन गरेर अथवा *1600* सिम्बल नम्बर ह्याज गरेर पनि तपाईँले अगाडि प्रोसेस गर्न सक्नुहुन्छ। तपाईँले तर चाहिँ आफ्नो चाहिँ तपाईँले चाहिँ ग्रेड सिट सहित चाहिँ तपाईँले कसरी हेर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको आफ्नो सिम्बल नम्बर यहाँ राख्नु होला। मैले चाहिँ यहाँ चाहिँ मेरो सिम्बल नम्बर मैले चाहिँ केही स्टुडेन्टहरूको लिएको थिएँ, मैले चाहिँ यहाँ राख्न चाहन्छु है। हजुर, त्यसपछि त आफ्नो सिम्बल नम्बर राखेपछि तपाईँले यहाँ देखिरहनु भएको छ डेट फर्मेट चाहिँ हामीले धेरैभन्दा धेरै गल्ती चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ के मिस्टेक गर्छौँ भन्दाखेरि चाहिँ तपाईँको जस्तै तपाईँको चाहिँ 2063.11.05 यस्तै खाले हामी गर्छौँ कि, यस्तो खाले गर्नु भएन है। तपाईँले जस्तै तपाईँले 63 यसो ड्यास 11 05 यस्तो गर्नु भएन। तपाईँले चाहिँ सिम्पली गर्नु पर्यो 63/1105, यो सही हिसाबले तपाईँले चाहिँ गर्नु पर्यो है। सिम्बल नम्बर यहाँ भइहाल्यो। अनि त्यसपछि आफ्नो डेट अफ बर्थ चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। हजुर, तपाईँले आफ्नो चाहिँ सिम्बल नम्बर र डेट अफ बर्थ राखिसकेपछि तपाईँले यहाँ चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरेपछि सिम्पली तपाईँको चाहिँ यहाँ चाहिँ मार्कसिट आउँछ। अनि त्यसलाई तपाईँले सिम्पली यहाँ प्रिन्ट ग्रेड सिट गरेर त्यसलाई चाहिँ पिडिएफमा अथवा तपाईँले यहाँ चाहिँ प्रिन्टर कुन छ त्यहाँ स्विच गरेर तपाईँले यहाँ सेभ अथवा प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ चाहिँ डेस्कटपमा गएर सेभ अथवा तपाईँले डाउनलोड गरेर सेभ हुन्छ। सो यति रह्यो साथीहरू। यो भिडियो हजुरलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला। साथीहरू, यदि यस्तै यस्तै भिडियो अरू हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस भिडियोमा तपाईँले केही कुरा नबुझ्नु भएको छ, केही कमी कमजोरी लागेको छ अथवा तपाईँले केही कुरा जान्नु भएको छ भने यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। अरू पनि यस्तै यस्तै भिडियोको साथमा आउने बाजत यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई।